बाख्रा टिटाएका छन्, उगालो गरेका छन्, गएपट्टि काम छ। अब यहाँ अयो बाफ्रे होइन, कस्तो हैरान हो बाफ्रे बाफ्रे। यहाँको नेता हुनु पनि बेकार छ।
न क्या भयो?
के रिसाएको त के हो?
नरिसाइकिहरू त।
किन के भएर?
वडा अध्यक्ष हुने ठाउँ ठाउँ र कहाँ कहाँ थियो राजेनु?
अब भन्ने चाहिँ यहाँ मान्छे कारोबार कतिका छन्, चुनाव लडे बेला कति ऋण लाग्यो, कति त्यो असुल गर्नु पऱ्यो, कहीँ कहाँ रुटको मिलाउने हो, कहाँ समूहमा जाने हो कि कोहीसँग साबटी माग्ने हो कि अब कहाँ कहाँ ब्याङ्कबाट ऋण ल्याउने हो कि त्यो सब मिलाउनु पर्ने। अहिले वडा अध्यक्ष भए बेला ब्याङ्कले पनि पत्याउँछ, भोलि बिहान खालि
वडा अध्यक्ष भए बेला यी चाहिन्छ नि चाहिँदैन, कोही क्या नागरिकता, कोही क्या जन्म दर्ता, कोही क्या के सिग्नेचर सिफारिस बनाइदेऊ, जन्म दर्ता बनाइदेऊ, कहाँ के बनाइदेऊ भनिकन यहाँ मन भुटो अरे अराइछन्।
के गर्ने यो सिफारिसको लागि, यो सिग्नेचरको लागि हो। यहाँ अहिले आएको थियो, अस्ति आयो हुन्।
आज 6-7 दिन भयो यहाँ फाल्न लागि।
ओहो भन्ने चाहिँ बड्डी
खपक्कै गइकन गाउँ डुल्न पाए होइन।
ल भएर नेता भएपछि के दिँदैन
कहाँ कहाँ गाउँ डुल्ला यही गाउँभरि काहीँ छैनन् भन्न दिए
ल भएर न ओढाइमै बसेर नआउने त त्यहाँबाट
नै ओडाइमै बस्नु पर्छ त जितेपछि।
बस्ने हो त त्यहाँ गई पुग्ने आएको त। अरू चुनावमा लाग्यो ऋण तिर्नु पऱ्यो, अब त्यो अब फेरि आउने चुनावमा खर्च गर्ने पैसा चाहिए, अब कहाँको कहाँ कहाँ रुटको मिलाउनु पर्ने।
मान्छे गाविसभरिका मान्छे त्यहाँ आउँछन्, ओडामा आउँछन्, यहाँ थपक्कै यहाँनिर अन्त गएपछि यति चाहियो उति चाहियो भने डुल्ले
अब के गर्ने नेता भएपछि यही त समस्या हो त, के दिएन अनि के गर्नुपर्ने भयो?
यी बनाउनु पर्ने भयो।
पछि चुनावको अप्ठ्यारो हुन्छ भने यही के भने त्यहाँले
पछि चुनाव पनि आला, फेरि जितुला पनि र यी हवाई हपा दिए पो पछि जितिएला त।
त्यही बेला ए छोड्डे कुरा चुनावमा त उयो पैसा हो थाहा भए पहिला चुनावमा 500 भोटको दियौँ भने सुन सुन सुन, अबको चुनावमा 1000 बाँड्नु पऱ्यो।
ढिलो नर, पहिला यो फटाफट यो उ गर।
त्यो 1000 बाँड्नलाई के चाहियो? पैसा जम्मा गर्नु पऱ्यो। कहाँ क्यारी हुने त्यो पो ज्वरो अरिएको छु म, त्यो ओडा पुरिनु हुने त
ओडा कुरिएन हुँदैन भनेपछि किन दिनु पर्यो र?
जितियो त उयो बेला
यो पहिला बनाइदिनु पर्यो, अब चाँडो गर्नु पर्यो।
यो सिफारिसको लागि गरियो हुन्, यो सिग्नेचर दिने भनिएन त्यो
यो सिग्नेचर गर्दै भनिकन कति रिसाइछन् मान्छे।
हो
यो मन घर घरको गर्ने यी पाइँदैन ओडामा पनि नजाने, गाउँ डुल्न पाइँदैन अरे।
हो यो ए यो रहेछ, यो त हेर, यो मेरो चुनावमा मलाई हराउनलाई बहुत जोर गरेको, 2 दिन 3 त्यो चुनावमा उफ्रिएर हराउनुपर्छ भनेर गरेको, यसलाई धोका दिनु त पर्सि घर आउनु भन्नु, वडा अध्यक्ष घर आउनु भन्नु, यसको पर्सि आयो तिमीलाई 2 दिनले धोका दिनु पर्यो त्यसलाई पनि। त्यसले मैले कम गरे हराउन लागि उफ्रिदियो थाहा पाइ नि। त्यही यहीको दिई यहीको भोलि अर्को दिन अब 2 दिन यहाँ वडा अध्यक्ष छैन भन्नु घर गयो भने त्यो पर्सि हरिउँला, त्यसले पनि धोका पाउनुपर्छ त यहाँ हामीले कमरिया थियो हराउनलाई। ल ल ल यो राखेर म आफ्नो काममा जान्छु।
त्यही धोका पाउनुपर्छ भने अहिले पछि त्यो मान्छे चाहिँदैन र फेरि भोट हाल्दै त भनेपछि के भन्ने भयो?
चाहिन्छ पैसा चाहियो भने पैसा दिएपछि मान्ने ल त्यो ए अहिले उफ्रिया छ, त्यसलाई कम दुःख दियो, नेता हुनु कम छ क्या।
घडी घडी भोट हाल्दै भन्नुपर्ने।
ल म त्यो अरे म फेरि अरू काममा जान्छु, मेरो कहीँ म वडामा बस्नै पाउनु म, कोही रिसाए रिसाउन् ज्यारे अरू, म वडामा ड्युटी दिनै सक्दैन म ज्यारे।
जाको जाऊ, आफ्नो यहाँ घर आफ्नो घर पनि छैन, वडामा पनि छैन, जाको खोइ जनतरिया घर जानु पर्यो। यो हेर, यो सरसफाइ, यो फोडफाड, यो जम्मै यो कागज पत्र बनाएन सब यसैमा छ नि त। केही पनि नसुधारेर सुधारे भनेर सुधार्ने भनिकन यतै भनिएका यो जनतालाई पनि थाहा छैन र। जता कतै फोडफाड मात्रै छ, कागज पत्र हेर्न यो सब टिपटाप पाडेर पोलपाल पाड भनेर कति सिकाउनु, जति सिकायो उस्तै, जति सिकायो उस्तै। यही घर यो ओहो टोइलेट पनि फडको मर्नु रहेछ। यहाँ यो कस्तो गोनाहरूमा बढाएको छ टोइलेट, ताला हान्नु छैन, सफा हार्नु छैन, औषधि छर्कने सफा हार्ने हो त यो टोइलेट। कति झाडु लागेको यो घर हुनै होइन, यो फडको मर्नु घर रहेछ। टोइलेट त्यस्तै, खाल्टो त्यस्तै, खाल्टोमा अलि सरसफाइ बनाइकन। खोइ जनता रे खोइ कहाँ छ
के हो के भयो
यो? त्यस्तै हो खाल्टो बनाउने, यस्तै हो यो कागज पार्दै हुनु छोडुवा बनाउने,
त्यो कस्तो हो त? ओहो
यो सब टिपटाप पारेर पोल्नु भनेर कहिलेबाट भन्नु लागि
यहाँ भन्न त भने हौ, अरू सब हेरियो, टोइलेट पनि हेरियो।
सरसफाइ गर्नु भन्ने होइन। टोइलेट गोनाहरूमा छ त्यो फोडोको मर्नु।
ओहो टोइलेट गर्ने अस्ति म ठिक थियो त, कहिले दिशा दियो अहिले टोइलेटमा?
ए दिसार दियो कि भन्ने हो त्यो औषधि छर्ने त्यहाँ सफा गर्ने हो, त्यहाँ दिसार्ने होइन, दिसार्नलाई टोइलेट बनाइया।
कहिले दिशा दियो होला क्या? के होइन होइन, त्यो दिशा दियो होला, नत्र त्यहाँ सफा दियो होला तिम्रो।
दिसार दियो भने होइन त्यहाँ त्यतिकै छोडिने, सरसफाइ अरे सरसफाइ हुन्छ भन्ने थाहा छैन।
सरसफाइ त गर्ने भनेको हो, अब यस्तो अस्ति त अरिया थिएँ, उहाँ पर बोर्ड हेरेँ, यो हाम्रो वडा नम्बर 12 सरसफाइ मुक्त क्षेत्र घोषणा गरिएको भन्ने लेखेँ देखेँ मैले।
त्यहाँ देखेपछि फेरि सरसफाइ गर्नु पर्दैन
भने अब कोही आउँदैन।
नै? सरसफाइ आफ्नो आफ्नो सरसफाइ हो कि त्यो वडाको
घोषणा भइसक्यो, कोही आउँदैन भने झ्याप्पै झ्याप्पै हेरी आउने।
घोषणा त्यहीका लागि गर्ने हो कि आफ्नो लागि गर्ने हो भने?
त्यही त नि, मैले त अब वडाको घोषणा भइसक्यो, अब कोही आउँदैन भन्ने माने त मैले त।
वडाका लागि हो घोषणा। यहाँ घर सरसफाइ त आफ्नो लागि हो त, आफू सरसफाइ गर्नु पर्दैन?
ठिकै छ, ठिकै छ त। अब अरू क्याबाट त भयो, ठिकै छ, गो भयो, ठिकै छ। त्यो टोइलेट सफा गर्नु पऱ्यो हो।
टोइलेट सफा गर्नु पऱ्यो, त्यो खाल्टो सफा गर्नु पऱ्यो, सफा बनाउनु पऱ्यो। त्यस्तै यो त्यो मान्छेले लिप घस पारेर कस्तो गाउँभरि हेरेर आए त्यस्तो बनाएछन्।
अब यसरी झ्याप्पै आउने भने के थाहा भयो त। हो ठिकै छ, भोलिबाट यसो गर्नु।
त्यो सफा टोइलेटमा खाल्टो पनि सफा बनाउनु पऱ्यो।
जो हामीलाई जानकारी दियौ, ठिकै छ। गाउँघरकी महिला हो, ठिक छ।
हेर यो भाँडाकुँडी चप्पल सप्पल भन्ना सब फालेर यो यस्तो बनाएर यो हेर त यो।
ल ल ल, भोलिबाट सफा गरौँ। ल भोलिबाट यस्तो हुँदैन, हामी म सुरु गरिहाल्छु अब।
ल म बिनाइको मिले जान्छु बट्टा है, म माथिमा पुर्याइदेऊ त, माथि लेखाउमा पुर्याइदेऊ त भने।
किन
म डर मान्नु त्यहाँ लेखाउनु
म त हट्न आउँदैन त,
हनु नगए हजारै आउनु पर्छ, लट्ठी टेकेर पनि
त्यहाँ माथिमा माथि पऱ्यो भने म हट्न आउँदैन अब।
माथि लेखाउमा पुर्याइदिने। म उता एक्लै पाइदिन्छु,
ल ल ल, पुर्याइदिन्छु मैले अब। अयो म त सक्दैन बड्डी, सास बढ्यो। अयो बाबा,
माथि पुर्याइदेऊ त भनेर यति खसकै बसिँदैन आज।
ओहो, म त बोक्ने पनि हुन्छ, बोकी लिने पनि हुने म।
म यो भारी बोक्ने कि त्यो मान्छे बोक्ने?
ओहो, तँलाई पनि समस्याबाट हो कि?
म नै लेखाउनु बोकिकन लेखाउमा लिकन नाफा के भइ त म सक्दैन के राई।
त्यसो भए यसो राख राख त्यो नै त्यो राख राख, तेरो बारी म बोक्छु, म तँ बोक अनि जाउँला। ल ल ले, ओहो, तेरो बारी म बोक्छु, म त हट्नु आउँदैन। अब म बोक, ल मलाई बोक, ल। अयो बाबा, ल
एक भारी एक मान्छे बोक्नु सक्छु? बोक्छु। अय्या म सक्दैन।
अयो बा, कति अयो
बडान भारी यो सबै बोक्न सक्छु।
न अघि तेरो बारी बोकिदिन्छु भनेर दुई बारी सक्दैन भनेर मैले तेरो बारी मैले बोकेँ।
दुई भारी बोक्न सक्छु म।
नै तँ दुई बारी कहाँबाट त तेरो बारी त मैले
त्यो भारी भएन त, यो भारी मान्छे
तेरो बारी त मैले बोकिदिएको छु त।
म बोकेपछि मैले बोक्नु पऱ्यो परेन?
बोक्नु पर्यो त्यो कसले बोक्नु?
कोहीले बोक्नु पऱ्यो? भारी त मान्छे हातै बोक्न सकिन्छ।
मलाई बोके पनि सोद्धा नमाने। तेरो बारी मैले बोकिदिएको छु, म गर्नु तैँले बोकाइदिए भने कहाँबाट त्यो सदा लाइसे बारी बोकिदिएँ भनिकन।
बोकिदिए भयो, त्यही त अहिले भत्तारन्तै बढ्ने भयो त। अहिले मैले सकेँ,
ओहो ल, कस्तो बबाल, सकिँदैन अब।
म सक्दैन सक्दैन त भन्ने थिएँ त मैले।
ओहो सक्दैन, आज भन्नु सब म आज सन्चो पनि छैन। म त तेरो बारी
एक भारी एक मान्छे दुई भारी भइ भएनन्।
मैले बोक्ने, मलाई तैँले बोक्ने भने त ओरियामा फालिदिए बतारन्त बाडिकन। अब के हो ज्यापर ले, आज हुँदैन, भोलि जाउँला। यो त
यस्तो भारी यस्तो मान्छे मैले भारी बोकिएको छु भन्ने अरे, मैले भारी बोक बटा यति बसिरहे। ए बाख्रा आनन्द, बाख्रा हेर्नु। म बाख्रा पर ऊ पर बाख्रा छन्, बाख्रा यहाँ आएर दाल खानन्, दाल घाम हालियो मैले आज। पछि मिलो लिएर पिसेर ल्याउने दाल। अहिले म घाँस काट्न गएँ,
हुन्छ हुन्छ।
खपक्कै त्यहाँदेखि बस्नु। बाख्राले खलबारी बनाए थाहा छैन?
त्यो मैले
खाए हेर्नु पर खलबारी बनाए
तैँले हेर्नु भने थिएँ, मैले खाया हेरिरहेँ,
त्यो आँखा बुझ्ने कि हेर्ने?
हेर्नु भने हेर्ने, मैले हान्नु भने नै हान्नु भने पो हान्ने, तैँले त हेर्नु भने थिएँ, मैले खाया
पर हान्नु भने मैले बाख्रा हान्नु भने मैले खुरु खुरु खाए भए खाए।
खाया हेर्नु भने थिएँ, मैले त यसो
एक लाखमा यति यसो हेर्ने भने मैले बाख्रा हान्नु भने,
हेर्नु भने हेर्नु त पऱ्यो। मैले खाएको तैँले जे भने मैले त्यो खाएको हेर्नु भने हुनाले
बाख्रा हान्नु भने मैले
मैले खाएको हेर्नु भने हेरिरहेँ, मैले किन हाने? तैँले हान्नु भने पो म हान्न थिएँ त।
बाख्रा हान्नु भने हाने नबन्ने भए त्यो बस्ने काम किन
हो यही त अब एक अडाउने काम एकातिर भिजाउँछु।
केही काम छ त यहाँ बस्ने?
तैँले हेर्नु भने थिएँ, मैले हेरेँ।
पर जाने बाख्रा नहान्ने भए यहाँ किन बस्ने? उठ्नु।
ल भयो कि अब काम एक अडाउने एक भिजाउने मात्रै। जे